दर्शकबिन नमस्ते। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ फटाफट खबर युट्युब च्यानल। आज हामी एकजना पाहुनालाई लिएर आएका छौँ। उहाँसँग हामी केही भलाकुसारी गर्नेछौँ। त्योभन्दा पहिले चाहिँ तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई पनि दबाउनुहोस्। अनि उहाँसँग कुराकानी हुनेछ। यो समाजमा कसरी घुलमिल हुनुभएको छ, कसरी चाहिँ आफ्नो जीवनलाई निरन्तरता दिइरहनु भएको छ, हामी उहाँसँग केही भलाकुसारी गर्नेछौँ। स्वागत छ हजुरलाई हाम्रो फटाफट खबर युट्युब च्यानलमा।
नमस्ते, धन्यवाद।
अहिले कसरी यो दिनहरू कसरी बिताइरहनु भएको छ त?
हजुर, दिनहरू अहिले त्यस्तै, अब कहिलेकाहीँ अब जाने आउने ट्राभलहरू हुँदैछ, त्यस्तै दिनहरू अब घरमा बस्ने त्यस्तै दिनहरू बितिरहेछ।
हजुर, अनि हजुरको परिचय भनिदिनु पर्यो, परिचय।
मेरो नाम गणेश बुढा मगर, हाल जन्मस्थान रुकुम, हाल अस्थायी दाङ घोराही।
हजुर, तपाईँको नाम चाहिँ गणेश बुढा, अनि यता फुर्सेकाली गिठेपानीमा बस्नुहुन्छ।
हजुर, गिठियापानी 18
अनि पुर्खौले जस्तो पहिला चाहिँ बाबुबाजे बसेको घर चाहिँ तपाईँको रुकुम।
रुकुम।
अनि तपाईँको पढाइ कहाँसम्म पुऱ्याउनु भयो गणेशजी?
मेरो पढाइ चाहिँ +2 क्लियर भएर ब्याचलर रनिङ छ।
+2 क्लियर गर्नुभयो, ब्याचलरतिर लाग्नु भएको छ। अनि त्यसपछि तपाईँ भविष्यमा पढेर चाहिँ कस्तो खालको के बन्ने विचार गर्नुभएको छ तपाईँले?
भविष्यमा चाहिँ म चाहिँ एउटा सुब्बा बन्ने मेरो इच्छा छ, नायक सुब्बा बन्ने मेरो इच्छा छ।
नायक सुब्बा। हजुर,
र योभन्दा पहिले मेरो नामहरू अझैसम्म नाम चिनाएको छु, अझै चिनाउने प्रयासमा छु।
प्रयासमा हुनुहुन्छ। अनि हामीले सुनेका थियौँ तपाईँ कता कता हामीले युट्युबमा पनि देखेका थियौँ तपाईँलाई होइन। अनि तपाईँ चाहिँ अब के अरे अब अहिले इन्डियाको बसाइ छ पनि भन्नुभयो अघि कुरा गर्दाखेरि होइन। इन्डियाको बसाइ चाहिँ तपाईँ के कुराको लागि तपाईँ इन्डिया जानु अब बस्नु भएको छ होइन? अब इन्डिया किन नेपालमै आए हुन्न र इन्डिया किन बस्नुभएको, यो कुरा छोटो केही बताइदिनुहोस् न।
इन्डियामा चाहिँ त्यतिकै अब कोही साथीहरू हुनुहुन्छ, त्यही भएर इन्डियातिर चाहिँ यसो इन्डियाको माहौल, बाहिरको देश कस्तो हुन्छ भनेर चाहिँ यसो हेर्न गएको साथीसँग अवलोकन गर्नु।
अवलोकन गर्न जानुभयो, त्योभन्दा अगाडि तपाईँ कुनै कुनै देशमा जानुभएको थिएन?
नाइ, योभन्दा कुनै देशमा मलाई इन्डिया जाँदै मलाई अमेरिका गए जस्तै मलाई लाग्यो।
इन्डिया हजुर, अमेरिका जस्तो तपाईँलाई महसुस भयो।
हजुर, जान नपाउँदा पनि।
अनि त्यसपछि उहाँको मान्छेहरू, हजुर, उहाँको मान्छेहरूले तपाईँलाई कस्तो दृष्टिकोणले हेर्छन् त, कति कति माया गर्छन्, कति सम्मान गर्छन् तपाईँलाई?
यस्तो म आफ्नो नेपाली कल्चरलाई चाहिँ ढाका टोपी दौरा सुरुवाल लगाएर म हिँड्छु।
हजुर,
उहाँहरूले अचम्म परेर हेर्नुहुन्छ, उहाँहरूले मलाई एकदम रेस्पेक्ट गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ। भैयाजी आप कैसे हो भनेर यस्तो कुराहरू गर्नुहुन्छ, खुसी लाग्छ एकदम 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 खुसी लाग्छ
आप कैसे हो, अभी क्या कर रहे हैं, यस्ता यस्ता भन्छन् होइन, खुसी लाग्छ। अनि तपाईँ पनि हिन्दी भाषा बोल्नुहुन्छ अलिअलि, सिक्नुभयो, उहाँ बसेर सिक्नुभयो?
एकदम अलिअलि एकदम। खाता है पीता है सुता है उठता है, यस्तै
उड़ता है, अरू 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 क्या करता है,
अरू यस्तै यस्तै करता है,
यस्तै यस्तै करता है, रमाइलो करता है।
रमाइलो करता है।
ल ठिक छ, हिन्दी भाषा पनि बोल्नुभयो, खुसी लाग्यो। अनि त्यसपछि त्यहाँ अब त्यहाँ कहिले तपाईँको त्यहाँको प्लानिङ के छ, अनि त्यहाँ प्लानिङ सिधाएर कहिले नेपाल फर्किनुहुन्छ तपाईँ?
त्यहाँको प्लानिङ मेरो एक महिना जति प्लानिङ सकेर यसो मेरो साथीले घुमाइदिन्छु, फ्रीमा अवलोकन गराइदिन्छु, घरै बसेर के गर्ने भनेर भन्ने कारणले चाहिँ म त्यसकै सिलसिलामा छु।
ए भनेपछि अब नेपालमा अब चाँडै फर्किनुहुन्छ, मतलब तपाईँको आफ्नो उद्देश्यलाई पुरा गरेर नेपालमा चाँडै फर्किनुहुन्छ।
हजुर हजुर हजुर
अनि गणेशजी, अब तपाईँको अलिकति शारीरिक रूपको पनि कुरा गरौँ।
हजुर।
तपाईँलाई कुनै पनि क्रियाकलाप गर्दाखेरि त्यस्तो अप्ठ्यारो महसुस, आफूले आफूलाई पछि परेको महसुस, त्यस्तो महसुस गर्नुहुन्छ कि नै?
कहिल्यै पनि मलाई आफू आफू जति अपाङ्ग भए तापनि, जति कमजोरता भए पनि, शारीरिक अपाङ्ग भए तापनि दिमाग र बुद्धि मेरो।
हजुर हजुर। गणेशजीको अलिकति शारीरिक तिर पनि कुरा गरौँ होइन। तपाईँले शारीरिक रूपमा अलिकति तपाईँ अशक्त हुँदाखेरि तपाईँले कुनै पनि काम गर्न, कुनै पनि फिल्डमा काम गर्न अथवा कुनै यात्रा गर्न, कहीँ केही गर्नको लागि आफूले पछि परेको महसुस अथवा अप्ठ्यारो भएको महसुस गर्नुहुन्छ कि नै?
मेरो जीवनमा त्यो मैले कहिले पनि महसुस गरेन। म मान्छे जतिसुकै कमजोर, अब कुनै के अरे त्यस्तो अब म त केही गर्न सक्दैन भनेर आफू पछि पऱ्यो भने झन् पछि हुन्छ।
पछि परिन्छ।
त्यही भएर उहाँ एकजना हुनुहुन्छ वैज्ञानिक स्टेफन हकिङ,
तपाईँले स्टेफन हकिङ, हजुर,
उहाँको हात खुट्टा चल्दैन, उहाँले हरेक कुराहरू उहाँले कस्तो कस्तो आविष्कारहरू गर्नुभएको छ।
हात खुट्टा चल्दैन, आविष्कार गर्नुभएको छ,
यदि हामीले पनि गर्न सक्यौँ भने असम्भव बन्ने केही छैन।
गर्ने प्रयास गरेपछि असम्भव भन्ने केही छैन भन्ने तपाईँको धारणा जस्तो शारीरिक।
हजुर, एकदम। र हामीलाई चाहिँ अहिले जति पनि म जस्ता हजारौँ हुनुहुन्छ, उहाँहरूले पनि एजुकेसन चाहिँ हुनैपर्छ, हल्का भए पनि, जस्तो सुकै भए पनि, धेरै नभए पनि अलिकता आफ्नो नाम लेख्न सक्ने त्यस्तो कुराहरू त्यस्तोहरू पनि हुनुपर्छ अलिकता।
हजुर हजुर
किनकि जस्तै तर सरकारले पनि धेरै पहल गर्नुपर्छ, के अरे सरकारले पनि हेर्नुपर्छ। अहिले हाम्रो सरकारले ल हाम्रो के अरे यो अपाङ्ग भत्ताहरू हेर्नु भएको छ, ठिकै छ, त्यो आफ्नो ठाउँमा छ।
हजुर।
तर के कुरा मेनमा भनेपछि तर त्यस्तो सेवा सुविधा छैन। हेर्नुहोस्, अब इन्डियामा हेर्नुहोस्, अब मोदीजीले मैले बुझेको अनुसार त्यहाँ चाहिँ हजुर इन्डियामा मोदीजीले
जस्तो अब तपाईँले भन्न खोजेको ल्याबहरू। हजुर
अपाङ्गहरूलाई चाहिँ यस्तो सेटल बनाइदिनु भएको छ अरे, महिनाको कति जति दिनुहुन्छ अरे, केही गर्नु पर्दैन अरे भनेपछि उनीहरूले अब अलिकता कार्य गर्न सक्नेहरूलाई आफ्नो ठाउँमा सेटल बनाइदिएको छ भनेपछि त्यस्तो कार्यहरू हाम्रो नेपालमा पनि हुनु पर्यो कि।
हजुर। तपाईँको अब अपाङ्गहरूले अलिकति जस्तो पैसा मात्रै नभएर मानसिक रूपले भोलिको पैसा मात्रै पनि ठुलो कुरा होइन, अब भोलिमा समाजमा केही गरेर देखाउन सक्ने क्षमता चाहिँ हुन्छ एउटा अपाङ्गमा भन्ने पनि तपाईँको मनसाय हो होइन र?
होइन, हो,
एकदमै तपाईँको मन अनि त्यसपछि तपाईँको सोच चाहिँ एकदमै ठुलो रहेछ, एकदमै धेरै खुसी लाग्यो।
हजुर
तपाईँ अब शारीरिक जति रूपले अशक्त भए पनि तपाईँको सोच चाहिँ कहिले पनि सानो नहोस् र रहेनछ पनि होइन।
हजुर,
अनि त्यसपछि पढाइ पनि त्यत्तिकै तपाईँले अब ब्याचलरमा पाइलो टेकिसक्नु भएको छ होइन र?
रनिङ रनिङ भइरहेछ।
रनिङ भइरहेछ। अनि तपाईँको सोच पनि एकदमै राम्रो लाग्यो।
हजुर,
ठिकै छ गणेशजी, तपाईँको सोच विचारहरू को बारेमा कुरा पनि गर्यो अनि शारीरिकको रूपमा पनि कुराकानी गर्यो। अब एकछिन हल्का रमाइलोतिर लागौँ होइन तपाईँको अब। अनि गणेशजीले रमाइलो कुरा गर्न मिल्छ होइन र?
मिल्छ।
अनि गणेशजीले विवाह चाहिँ गर्ने कि नगर्ने त? अब केटा मान्छे भइसकेपछि त दिन एक दिन पक्कै विवाह गर्ने होला।
होइन, यो चाहिँ समयले बताउँछ होइन।
हजुर
लाइफ स्ट्यान्डर्ड हुनु पऱ्यो पहिले, होइन, कुनैमा पनि कमी नहोस्।
हजुर हजुर
जब आफ्नो सपना पुरा हुन्छ तब सोचिन्छ, त्यो भविष्यको कुरा हो।
हजुर।
हजुर,
अनि गणेशजीले त के अरे आफ्नो गाउँतिर केटीहरू जिस्काउँदै हिँड्नुहुन्छ भन्ने पनि सुनेको थियौँ,
कहाँ त्यस
सुनेको कुरो है मैले।
होइन।
दर्शकबिन, कुराकानी अलिकति लामो पनि भयो, गणेशजीसँग एकदम रमाइलो कुराकानी भयो। तपाईँले समय दिनुभयो त्यसको लागि हामी हाम्रो टिम को तर्फबाट तपाईँलाई एकदमै हृदयदेखि धन्यवाद छ। र यतिखेर दर्शकबिन जसले जो जो ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरेर हामीसँग जोडिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद।